हेलो गाइज, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। माघे सङ्क्रान्तिको तपाईँहरूलाई धेरै धेरै शुभकामना। आज हामी चाहिँ दाजुभाइ होइन, हामी साथीभाइ मिलेर चाहिँ देवघाट जान खोज्दैछौँ होइन। उहाँ चोकमा चाहिँ साथीहरू कुरेर बसिरहनु भएको छ है। एकदम माघे सङ्क्रान्तिको तपाईँहरूलाई चाहिँ हामी राम्रो राम्रो दृश्यहरू देखाउनेछौँ, हामीलाई फलो गरिरहनु होला।
अब हाम्रो केटाहरू वेट गरिरहेको छन् है, उहाँहरूले बाटोमा कुरिरहेको छन्। अब हामी त्यहाँ
तपाईँ जाने? ल जानु।
गाडी रेडी हुँदैछ, मान्छे भेला हुँदैछन् यहाँ।
फाइनल्ली होइन, अब हामी जाने तयारीमै छौँ है। आज चाहिँ अब राति एकादशी मेला होइन, देवघाटमा चाहिँ एकदम भयङ्कर रमाइलो छ। ए माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति मेलामा होइन टक्क हामी यो त्यो बलेरोमा टक्क चढेर जाँदैछौँ है। हेलो आए, नमस्कार है सबैलाई है। यहाँहरूलाई हाम्रो ताजा ताजा खबरमा स्वागत छ है। अहिले चाहिँ हामी फाइनली होइन देवघाट मेलामा चाहिँ जाँदैछौँ। अनि माघे सङ्क्रान्ति होइन, आज चाहिँ भव्य मेला छ अरे देवघाटमा। त्यही भएर हामी सबै दाजुभाइहरू मिलेर होइन सबै जाँदैछौँ।
सब छ होइन, ग्यास स्यास सब छ, के अरे चिनी सिनी लाने हो के हो भनेर।
ग्यासहरू होइन हामी सब व्यवस्थित तरिकाले जाँदैछौँ है। यतै हो, यता साथीहरूलाई पनि देखाइदेऊ न, यता कोही उता आगो ताप्दैछन् है फाइनल्ली है। ल यता हाम्रो साथीहरू हुनुहुन्छ। हेलो साथीहरू, ल हेलो, ल ल है, ह्याप्पी माघे सङ्क्रान्ति है सबैलाई। ल ल ओ ल
ह्याप्पी माघे सङ्क्रान्ति जानको लागि है, अब निस्किन लागेको हामी सबैजना।
फाइनल्ली है।
अब फाइनली अब देवघाटमा गएपछि भेटिन्छ तपाईँहरू हाम्रो होइन, देवघाट आउनु होला सबैजना साथीभाइहरू होइन।
चुलो सुलो सबै हालिसक्यो होइन
चुलो सुलो सबै भइसक्यो होला।
केटाहरू? खोइ त आएन नि त यार। ल ल ल
कहिले कहीँ सम्झाउँदै।
प्रोग्राम आज देवघाट प्रोग्राम। ल है, फाइनली है हामीले ग्यास पनि राखिसक्यौँ है।
ओ ल ल ओके ओके
त्यहाँनिर राख्ने यति यहाँ त मान्छे अप्ठ्यारो हुन्छ नि त मिजु यार, बाहिर राख्नु न। भने ल केटा हो, ल उक्लिम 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 उक्लिम, ल उक्लिम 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 उक्लिम, ल सबैजना ल।
ल ल ल फाइनली गाइजहरू ल जाउँ।
हेलो सञ्जय, ल उक्लिम उक्लिम, जाऊ जाऊँ। मिजु त्यहाँ सन्दीप भाइलाई पनि रोक्नु है, भएर थान।
हजुर ओके ठिक थियो एउटा।
ल ल बसौँ न, उक्लिनु भनेको एकछिन नलगाउन।
फाइनली अब होइन हामी चाहिँ अब गाइज अब के हो न होइन ठिक ठिक हो नि त ओके छ।
ए
चढ्नलाई त्यहाँ टेक्ने ठाउँ छ झन्। अनि ल अब
फाइनली होइन अब हामी बिस्तारै टक्क निस्क्यौँ। ल बसौँ बसौँ, चढौँ ल। ल Sanjay भाइ
okay come on come on come on come on come on boys come on come on come on come on.
अगाडि अहिले मान्छे छ कि त्यहाँ? मान्छे त अब त्यहाँ अगाडिबाट चढ्छ कि भनेको त्यो अमृत दाईहरू।
ओ सम्धि छिटो आउनु न तपाईँ, के हो भनेको तपाईँ अगाडि बस्ने हो? सम्धि
ल हामी बसौँ त्यहाँ, अमृत दाईहरू आउनु जस्तो हामी अगाडि बस्छौँ नि त। फाइनली है ओके, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ है।
चुरोट छ कि नै हो गाइजहरू?
अब फेरि अब अरू कुराहरू उहाँ देवघाट पुगेर हामी प्रस्तुति देखाउनेछौँ है। ल ब्याक गरौँ त गाडी। फाइनली गाइजहरू होइन,
बजाउँदैन त त्यही भएन नि।
बाई।
उन्नु बजाउने रे उन्नु।
सञ्जय दाइ, किन तपाईँ कसले धोका दियो तपाईँलाई यस्तो नि? सेम दियो तपाईँ।
के हो, एक जर्किन सकाइदिनु लाग्यो।
सञ्जय दाइ त अघिबाट झोक्रा झोक्रे, तपाईँ त बाहिर निस्किनु भएन यार।
ल हामी कहाँ आइपुग्यो हौ सबैजना गाइसहरू।
कहाँ पुग्यो रे हामी यहाँ? कुन देशमा हो हामी?
के छ दाजु?
त्यहाँ अमृत दाईलाई कुरेको के।
अमृत दाइलाई आउँदै हुनुहुन्छ दादा, कल हान्नुभयो।
त्यसलाई गन मैले तिमीलाई दिएको मन सम्झ तिमीले त्यसलाई गन।
कल रात मेरे को एक सपना आया।
कैसा सपना?
सपने में मैंने देखा कि हम तीनों बैठकर दारू पी रहे थे और ये गूंगा बोला।
चुप कर बे कुत्ते। यही बोला था ना इसने।
ओ
मिजु नाच्ने होइन?
नाचौँ नाचौँ, हरे हरे हरे
हरे हरे
हरे
राम्रो राम्रो
राम राम हरे।
ए घुम्न नि गएको देउघाट आएको त्यही पनि आइरहेको बडाबा, त्यही पनि आइरहेको बडाबा, त्यही पनि आइरहेको।
हरे हरे।
ए नाच्दै र गाउँदै लड्दै र पढ्दै भन्ट्याङ मुन्डुङ आएको लरीलै भन्ट्याङ र भुन्टुङ आएको लरीलै भन्ट्याङ।
नाच्यो नाच्यो सम्झी नाच्यो बारेलीको उमेर बाँच्यो।
फाइनली है आज चाहिँ हामी यस्तो हल्का रमाइलो गर्दै गर्दै आइपुगेका छौँ। यस्तै हो है देवघाटको मेला भनेको है। तपाईँहरू राम्रोसँग हेरिदिनु होला, सबैले आफ्नो तरिकाले मनोरञ्जन पनि गरिदिनु होला है। यस्तै छ, अझै राम्रो राम्रो चाहिँ तपाईँहरूलाई हामी देखाउने प्रयास हामी गर्दै गरिरहन्छौँ है। खुसी लाग्छ। वर्षको चाहिँ वर्षमा एकचोटि आउने चाड हो होइन। यो चाडलाई चाहिँ हामी सबैले चाहिँ एकदम मनैदेखिबाट मान्नुपर्छ है।
नाम नाम अहिले खाम लाग्यो, अहिले खाम
सबैले आदर सम्मान संस्कार गरेर है। Thank you ल, thank you है, thank you ल। ओ यार के छ ल है, आज है हाम्रो फाइनली है सरहरूले चाहिँ हजुरहरू यहाँ सेवा दिन आउनुभएको हो कि हो?
ल प्लिज। म चाहिँ अब रातिको 10 बजेसम्म होइन गाइस, त्यही हो।
म चाहिँ माधव, एमडी माधव भन्छ, म हल्का युट्युब च्यानल हल्का म चलाउँछु होइन।
सस्ताको नाम छ वितरण होइन, भनौँ न हाम्रो दृष्टि, रे होइन।
आज चाहिँ हामी चाहिँ यसो घुम्दै आउने क्रममा चाहिँ हाम्रो
अब भनौँ गाइस,
एकदम खुसी लाग्यो।
नदेखि ऊ स्वस्थहरूले चिया
एकदम हजुरहरूले चाहिँ सेवा दिनुभयो हाम्रो, हजुरहरूलाई कस्तो फिल भइरहेछ?
एकदम मनदेखि प्रफुल्लित छौँ हामी, किन भन्दा श्रद्धालु भक्तजनहरूलाई हामीले केही न केही थोरै भए पनि हामी जोडिएर होइन श्रद्धालु अब यहाँ त एकदम स्वच्छ मनका साथ आएर हामीले अब के सेवा गर्न पाइरहेका छौँ।
वितरण निःशुल्कमा खुवाइदिइरहनु भयो होइन, खुवाइरह तल। अब यसमा
अब यो चिसो जाडोमा होइन, अब नुहाएर आउने भक्तजनहरू त केही बेरपछि आउनुहुन्छ होला, अहिले त यति आएर होल्ड हुने, यहाँ बसेर रमाइलो हेर्ने भक्तजनहरू हुनुहुन्छ।
सर हे निकाल्नु त।
कोही भजन कीर्तनमा रमाउनु भएको छ। उहाँहरू सम्पूर्णलाई यहाँ हामी एउटा आग्रह नै के गर्न चाहन्छौँ भने आएर हाम्रो यो निःशुल्क चिया वितरण कार्यक्रम छ, हामीलाई पनि सेवा गर्ने मौका दिलाइदिनुहोस् होइन। सँगसँगै हामी यो खालको माहौलमा एकजनाले अझ एक दुईजना थपेर आउँ, किन भन्दा साथीहरू सबैलाई थाहा नहोला यहाँ यो बाटोमा सबै यो बाटोमा हिँड्नुहुन्छ भन्ने हुँदैन होइन। भौतारिएर यताउता छरिएर हिँड्नुभएको साथीहरू, अब आमा बुवा श्रद्धालु भक्तजनहरू सबैलाई आएर निःशुल्क चिया पिएर हामीलाई पनि सेवा गर्ने अवसर दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै एकदम खुसी लाग्यो हजुरसँग भेट भइयो।
धन्यवाद, thank you. हजुरसँग एकदम भेट भयो, हजुर
म चाहिँ मुक्तिनाथ सुवेदी नाम चाहिँ मेरो होइन, हाम्रो दृष्टि संस्थाको, मेरो घर चाहिँ टाढी, हाम्रो दृष्टि दृष्टि संस्थाको केन्द्रीय अध्यक्ष।
हजुर, हजुरको घर चाहिँ? हजुर, ए
अब लगभग लगभग कार्यकाल सकिने सकिने अवस्थामा पुगिरह, अब नयाँ अधिवेशन गर्दैछौँ, त्यति बेला हजुरलाई नै इन्भाइट गर्छौँ होइन, आइदिनु होला है।
ल हस्, thank you, एकदम खुसी लाग्यो एकदम है हजुरसँग भेटेर।
हस् ल ल भेटौँला सर।
हस्, धन्यवाद है।
हस् ल
उहाँहरू चाहिँ हाम्रो टिमहरू, ऊ भाइ चाहिँ हाम्रो क्यामराम्यान भाइ नै हो, हाम्रो च्यानलको क्यामराम्यान भाइ नै हो भाइ चाहिँ है।
हाम्रो हजुर हजुर
अनि उहाँ चाहिँ हाम्रो अध्यक्ष भन्नुभयो। अनि हाम्रो साथी उहाँ एकदम आज अचानक है
हाम्रो संस्थाको कोषाध्यक्ष उहाँ हुने।
एकदम आज उहाँ एकदम साथीसँग चाहिँ भेट्न पायो, एकदम खुसी लाग्यो है एकदम मनैदेखि।
Thank you. हजुर
अब हामी पनि यसो एक राउन्ड चाहिँ यसो गरेर है।
पऱ्यो पऱ्यो, भेटेको साथीहरूलाई, बाटोमा भेटेको साथीहरूलाई पनि लिएर आउनुहोस् होइन, किन भन्दा सबै ठाउँमा छैन होइन, यहाँ माहौल मिलाएर खुवाउने सेवा गरौँ है सर।
हजुर हुन्छ, हस् हस् हस्, धन्यवाद, thank you है।
Thank you.
कोई कुछ नहीं बोलेगा, कोई कुछ नहीं बोलेगा, ओके? कुछ नहीं बोलेगा।
ये समस्या है, क्या बोल रहे हैं? धार्मिक, ऐतिहासिक र पर्यावरणीय महत्त्वलाई सम्मान गरौँ।
सचेत भक्तजन, सुरक्षित माघे संक्रान्ति मेला।
माघे संक्रान्तिको पावन अवसरमा पवित्र देवघाट धाममा पाल्नुभएका।
फाइनली होइन आज हामी चाहिँ सबै दाजुभाइहरू चाहिँ देवघाट मेलामा आइयो होइन। आज चाहिँ जात्रा हेर्न भनेर आएको, जो रमाइलो रहेछ है। पोहोरको भन्दा पनि मलाई यसपालि चाहिँ साह्रै रमाइलो लाग्यो। कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदम रमाइलो छ। र तपाईँहरू पनि सबैजना भिजिट गर्नुलाई देवघाट धाम होइन, एकदम यति रमाइलो छ कि सुरुबाट अन्तिमसम्म के अन्तिम कहाँ हो सुरु कहाँ कसैलाई थाहा छैन। र सबैजना एकदम मनैदेखि सबैजना देवघाट धाम घुम्न आउनु होला। र हामी चाहिँ एकदम सबैजनाले यता देखाउनु, सबैजनाले हामी सबैजनाले घुमेर चाहिँ हेरेर पनि रमाइलो गरेर पनि थकाइ लगाएर बसेको मान्छे हामी यहाँ हो। र मैले चाहिँ के भन्न चाहन्छु भने त्यही हो। तर यहाँ सम्पूर्ण सबै ठाउँबाट आएको छ होइन, तर धेरै नै इन्जोय भन्दा पनि एकदम मनमा हुन्छ नि एउटा धर्म भन्ने चिज चाहिँ सबैसँग छ क्या, हामी केटाहरूसँग सबैजनासँग चाहिँ दाइ दाजुभाइहरू सबैसँग छ।
ओम नमः शिवाय, ओम नमः शिवाय।
र तपाईँहरूलाई चाहिँ मैले
के बोले भाइ? अब के बोले?
के भन्न चाहन्छु भने
माघे सङ्क्रान्तिको जय।
दिन भन्ने चाहिँ सबैको नराम्रो हुन्छ, तर जस्तो सुकै दिन होस् तर आजको दिनलाई छुटाउने मान्छेहरू चाहिँ एकदम मैले चाहिँ केही भन्न सक्दिनँ है।
है सबैले एकैचोटि है, माघे सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको।
जय जय
सबैलाई एकैचोटि भनौँ न, के छोक्रेर। माघे सङ्क्रान्तिको,
जय जय
माघे सङ्क्रान्तिको, देवघाट की जय हो,
जय
देवघाट की जय हो।
जय।
ल आमा त दाराको थुप्पोमा जाम पारेको, म त पेटमा पारेको भनेको जस्तो भयो। जय भोलेनाथ।
त्यो बनाउनलाई भनिरहेको छ झन्। फेरि उठ्छ नि।
पारी।
यस्तो हो क्या? यो आयो हामी देवघाट, यो झलुङ्गे पुल चढी यो वारी जाने अनि यो के?
बहुत थकाइ लागल बा। आमा बेनीकोटमा सुन्तला यति खायो।
ल एकचोटि बजाइदिनुहोस् न ल।
ल बजाइदिनु हामी नाच्छु ल।
होइन नबजाउने खरी झर्छ फेरि टेक्छ। अब
कस्तो खालको मादल त पैसै पर्ने यार।
पैसा लाग्छ। ए त सपोर्टर ल। ओ my God. ओ हानिदिने हो क्या?
Sanjay दादा भन्नु
ए के छ मेरो भाइ, के छ भाइ, ठिक छ?
ओ हिमाल दाई, माधव दाई,
ओहो शैल दाई, के छ शैल दाई?
के हो?
के हो दाउरा साउरा नि भेटाएछन्, कहाँबाट हो?
राजेश नि आएछ त।
कान्छा हामीसँग जाने भए जाऊँ ल, हिँड ल, हिँडिहाल ल, जाऊँ
हजुर दाई, जाने अब कन्टिन्यू गर्ने होइन?
केमा आएको तिमीहरू?
जाम ल, जाम ल, म गएँ है,
जाम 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 जाम
जम्मा जाम।
जाम ल, कन्टेन्ट बनाउने होइन त?
पर्ने होइन जाम।
अँ ल ल ल ल ल, कसले हो चियाको छानी नै फालिदिएको यार?
ए ल बाई।
कसले हो छानी फालिदिएको?
मलाई चाहिन्छ।
ए चियाको छानी कसको हो यो?
सीता भाषा ठाउँमा गएर माइक बेला पुरा भजन गरेर ग्याप मार्नुपर्छ है।
मेरो परान
के बोले के बोले?
के बोले भाइ? के बोले
मजाले पायो।
लाइटिङ
अँ पायो।
यो मन्दिरको घन्टी पनि देखाइदेऊ न यार,
खै कता हो घन्टे?
त्यो घन्टी पनि देखाइदेऊ न। यसपालि त ड्याङ्ग्राङ ड्याङ्ग्राङ बजाउने भनेको त घन्टी।
लाउड भयो क्या, ठुलो भयो क्या? मलाई जाने होइन?
ठुलेको हो नि। पहिला पहिला सीता भाषा ठाउँ जाउँ न।
म तिमीलाई डाइरेक्ट सिधा भाषा ठाउँ लिएर जान्छु।
फाइनली है हामी फेरि
जुत्ता चप्पल तल राख्नु होला भनेको लेखाइ
भेडा भेडा हो भनेपछि भेडा हो, भेडा हो, भेडा हो,
को भाइ? को बढी भएको यहाँ?
भेडा हो, भेडा को हो भेडा?
लेखेको होइन? ओइ ओइ केटा,
ए यहाँ कसले जुत्ता त खोलेर गएको यार, यस्तो हुनपर्छ, जुत्ता खोलेर जाने।
नानी राम्रो लाग्यो मलाई त्यसको आनी बानी।
आ आ आ।
दाइ धन्य टाउको टेक्दिएको।
हजुर।
दाइ यहाँ कन्टेन्ट बनिसक्यो। हेर्ने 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 बाटे।
कता गयो बाटे?
ए बाटे बाटे। अरे बाटे।
यो सिलबाट बनेको बाटो किन गुफा।
बन्द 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 हेरेर आउन त हामी बन्द। हजुर अँ त्यही त भने गुफा गुफा हो, हट त गुफा हेरौँ।
कति राम्रो है यहाँ है। Side side.
यस गुफा।
Side please.
हाम्रो यहाँ धार्मिक स्थलमा राम्रोसँग हेरिदिनु होला।
म त तपाईँभन्दा चाँडै आइछु है।
ओ my God.
कोही मलामी गरेर आँखा नजानु होला अरे।
ओइ हो
त्यहाँ हेर पहिला छिर्नुभन्दा अगाडि पहिला
मलामी जुत्ता।
मलामी जुत्ता।
के बोले भाइ? अब के बोले?
जुठो जुठो परेको जुठो सुत्केरीहरूलाई प्रवेश निषेध अरे।
हामी जानुहुन्न जाउँ।
कुरा बुझ्नु यसरी, कुरा बुझ्नु यसरी।
अघि नै गएको थियो।
कुरा बुझ्नु यसरी, घर बुझ्नु त्यसरी।
ओ सञ्जय बाबा अहिले चढ्ला के चढ्ला। त्यही भने दौलतको जुत्ता हेर्दै जानु पर्यो। ए ए ए लागेपछि
खाएपछि लाग्छ, लागेपछि कस्तो लाग्छ भने जस्तो अघि झन्डै टाउको टेक्दैन।
त्यही त।
बाँदरबाट आफ्नो र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला। यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला। पर्यटनको विकासमा सेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सतर्कता।
जानु त्यहाँ, त्यहाँ हेरेर जानु न। सानो। ओ।
आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि।
पाल्नुहोला। धन्यवाद।
आशीर्वाद दिएर जानुभयो। जाँदै जाँदै अलिक पर पुगेपछि एउटी कुब्री कुब्री जाने नारायण
नदीसँगै हामी कसरा पर्व अभियान साँच्चै हामी सबैको अभियान हो, सबै नेपालीको अभियान हो, सनातनीको अभियान हो। गण्डकीमा मल नमिसाउँ, गण्डकीमा मल नमिसाउँ, गण्डकीमा प्लास्टिक नमिसाउँ, किनभने देवी देवताहरू नित्य गण्डकीमा वास गर्दै गर्नुहुन्छ। निवेदन र प्रार्थना गर्दै अतिथिहरूलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
आदरणीय महानुभावहरू, तपाईँ पवित्र धाम देवघाट धाममा हुनुहुन्छ। नदी र पवित्र तीर्थस्थलको सभ्यता बचाउनका लागि प्लास्टिक जन्य फोहोर नगरौँ र नगराउँ। मानव सभ्यताको पहिचान कायम गरौँ।
सक्यो सक्यो।
प्लास्टिक झोलाको सट्टा कपडाको झोला प्रयोग गरौँ। सानो
पवित्रता र सौन्दर्य जोगाउनु हामी सबैको कर्तव्य हो।
तिमीभन्दा छुच्चो छु म फेरि।
आउनुहोस्, प्लास्टिक निषेधित क्षेत्र सफा देवघाट।
बोडी हान्छ।
अब यहाँ किनारमा आइयो, यसो स्नान चाहिँ गर्नै पर्छ। कति बज्यो?
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व
सब बोडी पन्किरहेको।
धार्मिक पर्यटकको रूपमा सेवा पुर्याउनेछ।
पोहोर जस्तो मान्छे यसपालि अब बेलुका पनि आउँथ्यो त्यो बेलामा, अहिले अब अहिलेसम्म आएको छैन, एक हप्ता लागिसक्यो।
यस्तो हुन्छ ऱ्यापरहरू फेरि। ख्याप ख्याप होइन, हामी चाहिँ rap.
Ready, 2, 3, happy birthday to you, Himal! Happy birthday!
खै।
Finally है, अब है हामी चाहिँ यस्तै हो पुरै। ओ हिमाल, तिमीले त यहाँ पोख्छौ जस्तो लाग्यो है पानी। हिमाल, हिमालले यहाँ पानी पोख्ला जस्तो लाग्यो है फाइनली।
काँधामा समात है। हो।
ऊ पानी सबै पोखिदिइहाल्यो नि।
त्यही बाटोमा बस्ने, बोलेर आहा रोक्नु है, यो बोलेरोलाई बोलेर आहा। बाटो यहाँ बाटोमा आयो, तपाईँहरू कहाँ हेर्नु? हामी हाइवेमा।